नेकपा विप्लव समूहका कुमार पौडेलको डोर भिडन्तमा प्रहरीको गोली लागि मृत्यु भएको भन्ने घटनाको तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाई समिति समक्ष 7 दिनभित्र प्रतिवेदन पेश गर्न नेपाल सरकार गृह मन्त्रालयलाई निर्देशन दिए।
विप्लव समूहलाई नियन्त्रण गर्ने क्रममा चाहिँ उनीहरूका शीर्षस्थ चाहिँ नेतृत्वदेखि लिएर ती फौजी वा राजनीतिक नेतृत्वहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। सुदर्शन ओली भनौँ त उनीहरूका फौजी सेक्टर हेर्ने उनीहरूका केन्द्रीय तहका चाहिँ शीर्ष चाहिँ कमान्डरहरूलाई पनि नियन्त्रणमा लिएको छ। यो कुराहरू सार्वजनिक पनि भइसकेको छ। यदि चाहिँ सरकारको नीति चाहिँ मुठभेडको नाममा चाहिँ विरोधीहरूलाई चाहिँ सखा पार्ने भएको भए चाहिँ त्यो सरकारले उनीहरूलाई गर्थ्यो। किन अझै बढी महत्त्वपूर्ण चाहिँ प्रतिनिधिहरू त अरू थिए चाहिँ, जो अहिले जो कुमारको जो घटना आयो चाहिँ यी त्यति धेरै महत्त्व जिल्ला स्तरका चाहिँ इन्चार्ज त्यहाँका नेता हुनुहुन्छ, त्यहाँ त्यो गर्ने थिएन चाहिँ। त्यस कारणले त्यो चाहिँ सरकारको नीति होइन चाहिँ र हामी यो कुरामा सरकार गम्भीर पनि छ र सचेत पनि छ र त्यसलाई कानुनको कटघरामा ल्याएर चाहिँ अपराधीहरूलाई वा चाहिँ आफ्ना विरोधीहरूलाई चाहिँ कानुनी ढङ्गले नै यसको समाधान गर्नुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। र कि यो जो फिल्डमा जो देखा परे चाहिँ कि यो वास्तवमा मुठभेड होइन कि प्रहरीले त्यसलाई पहिले नै यातना दिएर चाहिँ समाप्त गरिसकेपछि एउटा कलाविहीन नाटकको रूपमा यो चाहिँ प्रदर्शन गरिएको हो चाहिँ भन्ने जुन कुराहरू आएको छ। निश्चय पनि यो जुन सुझावहरू माननीयले राख्नुभएको छ यसमा हाम्रो गम्भीर ध्यान आकर्षित भएको छ र यसको निम्ति हामी आवश्यक छानबिन हामी गर्छौँ।
प्रहरीले नियन्त्रण गर्न सक्छ, कानुनी कारबाही संविधान तह संविधान अनुसार कारबाही गर्ने छ, गर्नुपर्छ, त्यसमा हाम्रो साथ हुन्छ। तर यो हत्या गर्ने कुरा हामी हुन सक्दैन, यो मुठभेड हो भन्ने लाग्दैन। सबै तथ्यहरू हेर्दाखेरि यस्तो नहोस्, यस्तो नगरियोस्, यी प्रश्नहरूको उत्तर बार बार दिने अवस्था होइन कि प्रश्नै नउठ्ने खाले तपाईँहरूले कामलाई अगाडि बढाउनु। थुप्रै थुप्रै अहिले 500-700 जनै पक्र्नु भयो होला नि त, त्यसमा त हाम्रो प्रश्न छैन। उहाँहरूले कानुन संविधान उल्लङ्घन गरेको कारणले पक्र्नु भयो होला। तर यो घटना अलिक फरक ढङ्गले घट्यो। यस्तो नहुनका लागि, सचेत हुनका लागि म आग्रह गर्न चाहन्छु।
फोटोहरू पनि आइरहेका छ, समातेको, समातेर हातै बाँधेको भन्ने भइरहेका छ र त्यसपछि कुटपिट भयो, हातै भाँचियो भन्ने कुराहरू के हो? यसरी आइसकेपछि यो त गम्भीर कुरा भयो। गिरफ्तार भइसकेपछि यदि हत्या गरिएको हो र भिडन्तमा मारिएको भन्ने कुरा प्रसारित भएको हो भने यो नीति त ठिक भएन। यो त अन्तर्राष्ट्रिय मानवाधिकारको दृष्टिकोणले पनि अत्यन्त आपत्तिजनक भयो। त्यसकारण एकपल्ट पहिले सोधिहाल्नुपर्छ, बोलाउनु पर्दछ र गृह मन्त्रालयलाई यसले स्पष्ट गरोस्। यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो छविलाई यसले धम्ल्याउँछ, यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँहरूबाटै अब मलाई लाग्छ यसलाई शान्ति प्रक्रियाको बाटोमा लैजाने प्राथमिकता तपाईँहरूको हो कि होइन? अब यसमा हामी प्रश्न गरिरहेछौँ, यो बाटो अब उपयुक्त हो कि होइन? द्वन्द्वमै जाने हो भने मुलुक थप द्वन्द्वमा प्रवेश गर्यो भने सरकारको दृष्टिकोण के हो त्यसमा? यो बाटो त हामीलाई लागिरहेको छ। छिटोभन्दा छिटो हामीले शान्ति प्रक्रियामा, वार्तामा, संवादमा छिटोभन्दा छिटो ल्याउन सकेनौँ यसले भने त यसको शक्ति बढ्दो पनि यता छ, रियाक्सन पनि त्यसै होला नि।